84मा रासोपा हो, रासोपा बाहेक अरू हुन सक्दैन। रवि प्रधानमन्त्री अनि त्यसपछि अहिलेको प्रधानमन्त्रीहरू जेल। नेपाली जनताले आफूले 2 रुपियाँ कमाएर 1 रुपियाँ कर तिर्दा पनि सुख पाएको छैन, न्याय पाएको छैन। नेपाली जनताले यसको एक एक हिसाब किताब गर्नेछ। एक दिन यो देशको शासक बनेर यी भ्रष्टाचारी, यी दलालीहरूलाई एक एक गरेर जेल हाल्ने रवि लामिछानेज्यूको काँधमा जिम्मेवारी आएको छ। त्यो उहाँले पुरा गरिरहनु भएको छ। अझै उहाँलाई जनताको हौसलाको आवश्यकता छ। उहाँ डराउनु भएन। तपाईँको साथमा जनता, लाखौँ जनता छ। आउली बेचेको पैसा, साग बेचेको पैसा सबै कलेक्सन गरेर एउटा त्यो जुत्ता सिलाउने मोचीको पैसा क्या, यिनीहरूलाई त यति पाप लाग्छ नि, यति शराब लाग्छ नि। यिनीहरूको त हेर्नु 7 पुस्ताले सुख पाउँदैनन्। ठुला नेताको छोराछोरीहरू कोही सुनकाण्डमा मुछेका छन्, कोही बलात्कार केसमा मुछेका छन्। शुद्धिकरणको कुरा आयो होइन, सहकारीको कुरा आयो। सहकारी सबैभन्दा बढी चलाएको कसले? एमाले र काङ्ग्रेसले होइन। रवि लामिछाने जस्तो युवाहरू हजारौँ जन्मिसके रासोपामा। यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले गलत गर्यो भने पनि उहाँलाई जेल सजाय हुनुपर्छ। विधिको शासन भन्ने होइन। चोर को छ भन्दाखेरिमा चोरले पहिले खुट्टा उठाउँछ अरे क्या। आफै जाली, फटा, भ्रष्टाचार, दलाल, बलात्कारी छ अनि आफैले चाहिँ तपाईँको अरूको कुरा काट्दै हिँड्छ भन्दामा त्यो आफू जस्तो छ नि अरूलाई पनि त्यस्तै नजरले देखेको हो।
भनेको आफै
पहिला रवि लामिछानेज्यूलाई जुन बल्छी थापे नि, त्यो बल्छीबाट निस्किएर फेरि चुनाव लड्दाखेरिमा त देशैभरको सबैभन्दा बढी मत ल्याएन, त्यही हो क्रान्ति। अब साँच्चीकै भन्दाखेरिमा बौद्धिक विद्रोह चितवनबाट सुरु भएको छ। हेर्नुहोस्, रवि लामिछानेज्यूलाई यही निर्वाचन आयोगले, यही अहिलेको पद्धति, अहिलेकै कानुनले चितवनमा पहिलोचोटि टिकट दिएको होइन। आफ्ना मान्छेलाई चाहिँ जोगाउने वा र त अथवा के के समथिङ समथिङ राखेर जोगाउने ठाउँ राखेको छ। अरूले चाहिँ तपाईँको त्यो भ्वाङमा छिरोस् र च्याप्प समातेर हालिहाल्नु पाऊँ कानुनहरू बनाएको छ क्या। 50औँ 70 वर्षसम्म एउटा पुस्तासम्म चाहिँ दमन गरेर तपाईँको हेर्नुहोस् यहाँ राणा शासनभन्दा पनि बढी शासन गरेर यिनीहरूले मान्छेलाई मान्छे गन्दैनन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
भनेको चितवनमा जे भयो त्यो चाहिँ स्वाभाविक हो। अब अहिलेका यी पुराना नेताहरूलाई चाहिँ जनताले त्यसरी पत्याउने भएनन्। रविमाथि चाहिँ त्यो किसिमको लोकप्रियता बढ्यो। हामीले त उनलाई दबाउन खोजेकै हो, तर उसको लोकप्रियता त झन् झन् बढ्यो भनेर त्यो देखि नसकेका हुन् त यी नेताहरूले। त्यही भएर यो कुरा गरे हो। के हो यो कसो?
एकदम त्यो कस्तो भने एउटा व्यक्तिलाई अब यो राजनीति भनेको नि तपाईँको एकछिन ढाकछोप गरेर राजनीति हुँदैन। हेर्नुहोस्, अब जनताले पो, नेताले पो दुईवटा आँखाले हेरिरहेको छ त, जनताले त तपाईँको हजारौँ लाखौँ आँखाले हेरिरहेको हुन्छ नि त। त्यो कुरोलाई चाहिँ अब अहिले प्रष्ट भएको छ क्या। अब साँच्चीकै भन्दाखेरिमा बौद्धिक विद्रोह चितवनबाट सुरु भएको छ। हेर्नुहोस्, किन चितवनबाट सुरु भएको छ भन्दामा रवि लामिछानेज्यूलाई यही निर्वाचन आयोगले, यही अहिलेको पद्धति, अहिलेकै कानुनले चितवनमा पहिलोचोटि टिकट दिएको होइन। यदि उहाँको केही कागजपत्र टुटफुट थियो भने त त्यो टिकटै दिनुहुन्थेन नि। त्यही बेलामा सच्याएर आउनुहोस्, तपाईँको यो गलत छ, तपाईँको अमेरिका जाँदाखेरिमा चाहिँ त्यहाँ गलत कुराहरू छ, त्यहाँ चाहिँ भएन, तपाईँको नागरिकता फेरि पुनः नागरिकता लिएर आउनुहोस् भन्नु पर्थ्यो नि त। भनेपछि यो सिस्टममा धमिरा लाछ भन्ने कुरो त त्यहीँबाट प्रष्ट हुन्छ नि त। यिनीहरूले बनाएको सिस्टम होइन। यिनीहरूले के बनाएको भन्दामा त्यो लिक पोइन्टहरू एकदमै ग्यापिङ राखेर कानुनहरू बनाएको छ क्या। त्यो बनाउँदाखेरिमा आफ्ना मान्छेलाई चाहिँ जोगाउने वा र त अथवा के के समथिङ समथिङ राखेर जोगाउने ठाउँ राखेको छ। अरूले चाहिँ तपाईँको त्यो भ्वाङमा छिरोस् र च्याप्प समातेर हालिहाल्नु पाऊँ।
बल्छी थापे जस्तो माछालाई बल्छी थापे जस्तो।
बल्छी त्यो माछालाई बल्छी थाप्छ नि, सिब्रिङ थापे जस्तो क्या हो। त्यो तरिकाले चाहिँ यिनीहरूले अहिलेको कानुनहरू निर्माण गरेको छ। हेर्नुहोस्, आज नेपाली जनता हेर्नुहोस्, यति जनताहरूलाई फसाएको छ कि तपाईँको वित्तीय क्षेत्रबाट त्यत्तिकै फसाएको छ, राजनीतिक क्षेत्रबाट त्यत्तिकै फसाएको छ, र कानुनी पक्षबाट त्यत्तिकै फसाएको छ। आज जनता त तपाईँको नेपाली जनता त यति इमान्दार जनता हो, यति सहेर बसेको थियो छ। तपाईँको यदि विदेशमा यस्तो भइदिएको थियो भने नि तपाईँको यी नेताहरूलाई त आफैले बम फिट गरेर गएर आत्मघाती बम ब्लास्ट गर्थ्यो हेर्नुहोस् विदेशमा भए।
विदेशमा भएको भए।
तर नेपालमा तपाईँको यति अब हुन त यहाँ अराजक समाज भइसक्यो भन्छ होइन, तर नेपाली जनताहरू यति धैर्य गर्न सक्ने नेपाली जनताहरू छन्। हेर्नुहोस्, 40औँ 50औँ 70 वर्षसम्म एउटा पुस्तासम्म चाहिँ दमन गरेर तपाईँको हेर्नुहोस् यहाँ राणा शासनभन्दा पनि बढी शासन गरेर यिनीहरूले मान्छेलाई मान्छे गन्दैनन् यहाँ न
भनेको जनताको धैर्यताको बाँध अहिले फुटिसकेको अवस्था हो। त्यसो भए रासोपाले फुटायो।
हो। अब विद्रोह चाहिँ तपाईँको सुरु भयो। अब जनताले अहिलेको हिजो हतियार लिएर सशस्त्र युद्ध पनि गरे माओवादी कालमा होइन, तपाईँ हामीले भोगेका कुरा हो नि त होइन। त्यो पछिको अब तपाईँको जनता यत्रो मर्यो, 17,000 त त्यो गनेको मात्रै हो, कति विपत्ता छ हेर्नुहोस् होइन, कतिले तपाईँको हेर्नुहोस् दुःख पाएका छन् होइन। त्यो त त्यहाँबाट पीडित त धेरै छन् नि त, त्यो त तपाईँको लाखभन्दा पनि बढी काटेको छ नि त होइन। देशले आज 50 वर्ष चाहिँ आफ्नो विकास चाहिँ पछि पर्नु पर्यो होइन, त्यो विविध कुराहरू छ क्या। त्यो हुँदै गर्दाखेरिमा अब यो माध्यमबाट जान सकिन्न, आन्दोलन ढुङ्गा हान्ने, गोली हान्ने, बारुद हान्ने, कसैलाई कान पड्काउने, तपाईँको कुट्ने पिट्नेतिर होइन, अब शान्तिपूर्ण बौद्धिक विद्रोहको आवश्यकता छ भनेर जुन रासोपाले विद्रोह सुरु गर्यो, त्यो विद्रोहको चाहिँ तपाईँको आगो सल्काएको चाहिँ चितवनबाट हो।
भनेको रासोपाले भने जस्तै निलो क्रान्ति हामी गर्छौँ भनेको निलो क्रान्ति सुरु भइसकेको अवस्था हो त्यसो भए होइन?
चितवनबाट सुरु भइसक्यो त सर। पहिला रवि लामिछानेज्यूलाई जुन बल्छी थापे नि, त्यो बल्छीबाट निस्किएर फेरि चुनाव लड्दाखेरिमा त देशैभरको सबैभन्दा बढी मत ल्याएन, त्यही हो क्रान्ति। अब यो चाहिँ तपाईँको क्रान्ति सुरु भयो, यसलाई चाहिँ तपाईँको दमन गर्नुपर्छ भनेर अहिलेका यी राजनीतिक प्रतिशोध साध्नको लागि यी ठुला दलहरूले त्यो बल्छी थापेको हो होइन। अब त्यो बल्छीमा जनता सचेत भएर चाहिँ तपाईँको पौडिने अवस्था छ।
भनेको रवि लामिछानेको पक्षमा यसरी बुझौँ हामी सिधा भाषामा, रवि लामिछानेको पक्षमा यति बेला जनताहरू मर्न र मार्न तयार छन् भन्न सक्ने अवस्था हो, त्यो बुझाउने हो, त्यसरी बुझ्ने हो
सबै थोक गर्न तयार छ। साम दाम दण्डभेद राजनीतिमा यो हुन्छ होइन, सबै गर्न तयार छ जनता।
रवि लामिछानेलाई।
रवि लामिछानेलाई मात्रै होइन, रासोपा पार्टीको लागि। अब रवि लामिछानेज्यू त त्यो पार्टीको सभापति भयो, त्यहाँ रवि लामिछानेज्यू मात्रै हुनुहुन्न नि त नेतृत्व। अब त 101 रवि लामिछाने जस्तो हजार नेता जन्मिसक्यो क्या त्यहाँ। अब रवि लामिछानेज्यूलाई जेल लगेर यिनीहरूले यसरी त्यो राजनीतिक प्रतिशोध साधेर झुटा मुद्दा लगाएर चाहिँ रवि लामिछानेलाई ज्यूलाई थुने तापनि रवि लामिछाने जस्तो ज्यू जस्तो युवाहरू हजारौँ जन्मिसके रासोपामा, त्यसले गर्दाखेरि सक्दैन अब।
साथी यो बिचमा साथी के भइदियो भने रूपन्देही अदालतबाट उहाँ 1 करोडमा छुट्नुभयो होइन, त्यसको पनि एक किसिमको चर्चा भयो, करोड किन लियो, कसरी हो यो सहकारीको चाहिँ भनौँ न सञ्चालनमा सभा पनि नजोडेको व्यक्तिलाई 1 करोड कसरी आयो भन्ने पनि त्यहाँ एक किसिमको चर्चा पनि चल्यो।
हजुर हजुर।
त्यो विषय त यतावत छ नै छ। तर भइदियो के अस्ति भने त्यही सहकारी प्रकरणमा चाहिँ अर्को चाहिँ संलग्न भएको व्यक्ति अथवा उनकै गोर्खा मिडिया नेटवर्कको उपाध्यक्ष, पहिलाको उपाध्यक्ष छविलाल जोशीलाई पूर्ववासीलाई चाहिँ जेल चलाउनु भयो क्या। यो भएपछि अहिले एक तहले के भन्छ भने तपाईँहरू जसरी चाहिँ रासोपाका समर्थकहरूले रविलाई प्रतिशोध साध्यो प्रतिशोध साध्यो भन्थ्यो नि, हेर आज ल हेर यदि प्रतिशोध हो भन्थ्यो नि, यो आज रवि लामिछाने 1 करोड धरतीमा छुट्नुपर्ने मान्छे होइनन्, उनी पनि जेल जान्थे, आज के को यहाँ त प्रश्न भयो भने प्रतिशोध होइन भनेर भन्ने पनि कुराहरू गरेका छन्। अनि अर्कोतर्फबाट के भनेका छन् भने आज छविलाल गए, छविलाल जोशी गए, अब रवि लामिछाने फेरि उनी जेल जान्छन् कि भन्ने एउटा चिन्ता बढ्यो पनि भनेका छन्। यहाँ दुईवटा किसिमको प्रश्न उठेको छ क्या, यसलाई कसरी नै भन्नुहोस् त।
अब यो मेरो बुझाइ, नितान्त मेरो आफ्नो व्यक्तिगत बुझाइ हो। रवि लामिछानेज्यू मात्रै होइन, तपाईँ हामीले गलत काम गऱ्यौँ भने तपाईँ हामीले सजाय भोग्नुपर्छ। यो मेरो मान्यता हो, मेरो नितान्त यो मेरो व्यक्तिगत मान्यता हो। यो कतिको कसलाई चित्त बुझ्ला नबुझ्ला आफ्नो ठाउँमा छ। यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले गलत गर्यो भने पनि उहाँलाई जेल सजाय हुनुपर्छ, विधिको शासन भने होइन। रवि लामिछानेज्यूले त भन्नुभएको त, यदि म दोषी ठहरेँ भने त्यो सजाय भोग्न म तयार छु, मसँग छानबिन गर, हो त हो त भन्दै गर्दाखेरिमा यिनीहरूले अहिले किन यो बिचौँ बिचमा तपाईँको न्यायालयले चाहिँ तपाईँको अनुसन्धान गरिरहेको विषयलाई यो किन एकदमै त चर्चाको विषय बनाउँछ, किन मान्छेको मोरल चाहिँ डाउन बनाउँछ?
त्यो त सत्य कुरा नै हो नि त, दोषी ठहर भए त सजाय भोग्ने नै हो, त्यसको विकल्पै छैन त।
एउटा के अरे कानुनको कठाघरामा गएको व्यक्तिलाई, एउटा विचाराधीन मुद्दामा भएको व्यक्तिहरूलाई होइन, किन यसरी यिनीहरूले यो पुरै प्रचारबाजी गर्छ भन्दाखेरिमा भन्छ नि, चोरले यो ग्रुपमा चोर को छ भन्दाखेरिमा चोरले पहिले खुट्टा उठाउँछ अरे क्या।
ए
आफै जाली फटा भ्रष्टाचार दलाल बलात्कारी छ, अनि आफैले चाहिँ तपाईँको अरूको कुरा काट्दै हिँड्छ भन्दामा त्यो आफू जस्तो छ नि अरूलाई पनि त्यस्तै नजरले देखेको हो।
भनेको आफै धामी आफै झाँक्री आफै बोक्सी आफै के यस्तो हुनु त छैन अहिलेको समाजमा त्यो त।
त्यही हो। आफू जस्तै मैले कुनै गल्ती गरेको काम छ भने त्यो विषयमा त मैले PhD गरेको हुन्छु क्या। कुनै पनि काम मैले गल्ती गरेको छु भने त्यो गल्ती गर्ने मान्छेलाई थाहा हुन्छ नि त, मलाई थाहा हुन्छ नि सर। मैले मुखले त होइन होइन भन्ला होइन, तर पनि उसको आत्मालाई थाहा हुन्छ नि मैले के गरेँ, के ठिक गरेँ, के गल्ती गरेँ त मलाई थाहा हुन्छ नि मेरो आत्मालाई। यो आत्मालाई कसैले ढाँट्न सक्दैन नि सर। हो, त्यसले गर्दाखेरिमा जो मान्छेले गल्ती काम गरेको हुन्छ त्यसले चाहिँ तपाईँको अरू सधैँ मान्छेलाई जहिले पनि गल्ती देख्छ, सकभर आफू जस्तै बनाउनु खोज्छ।
ए
बनाउनु सकेन भने जनतामा भ्रम फिजाउँछ, भ्रम फिजाउँदा नि सकेन भने आक्रमण गर्छ, आक्रमण पनि गर्न सकेन भने एक दिन त सत्यको जित हुन्छ, आफै सिद्धिन्छ। यिनीहरू आफै सिद्धिने अन्तिम अवस्थामा छ,
ए भनेको रविको प्रकरणमा यो निश्चित छ त्यसो भए।
आफै फस्छ क्या यिनीहरू। अहिले यो सुरु गर्यो नि सर, सम्पत्ति छानबिन गर्यो, शुद्धिकरणको कुरा आयो होइन, सहकारीको कुरा आयो।
सम्पत्ति शुद्धिकरण कुरा आयो,
सहकारी सबैभन्दा बढी चलाएको कसले? एमाले र काङ्ग्रेसले होइन।
तर अहिले रवि लामिछाने सहकारीको म तयार, रवि लामिछाने सहकारीको म तयार हो, म एक्लो हो भने जस्तो गरिरहेको छ फेरि।
अहिले रवि लामिछानेज्यूले त सुन्नु न, रवि लामिछानेज्यूले त सहकारीमा न तपाईँको उहाँ ऋणी हो, न सहकारी सञ्चालक हो। उहाँ त सहकारीमा कहीँ पनि जोडिँदैन। हेर्नुहोस्, उहाँले त अब जीबी राई सहकारीको सञ्चालक थियो, मिडिया नेटवर्क कम्पनीमा उहाँ सञ्चालक हुनुहुन्थ्यो, उहाँले त्यो दुईटा पैसा ल्याएर चलाउनु दियो। उहाँलाई त रवि लामिछानेज्यूलाई केस लाग्यो भने कम्पनी ऐन अन्तर्गत उहाँले पैसा हिनामिना गरेको छ भने कम्पनी ऐन अनुसार जीबी राई कम्पनी होइन, जीबी राईले मुद्दा हाल्नुपर्छ रवि लामिछानेज्यूलाई साँच्ची भन्नुपर्दाखेरिमा। तर यहाँ त तपाईँको हेर्नुहोस् त्यो यस्तोसँग कि त्यो योजना बनायो होइन, तपाईँको त कुटे जस्तो गर म रोएको जस्तो गर्छु भनेर यो दुईवटा पार्टीहरू मिले क्या, मिले एकछिनमा काले काले मिलेर त्यो खाउँ भाले भने जस्तै गरेर तपाईँको देश त लुट्नु छ, एउटा कुरा देखाएर अर्कोतिर लुट्नु छ यिनीहरूलाई होइन।
ठाउँवाले
सबै ध्यान केन्द्रित चाहिँ जनताको ध्यान केन्द्रित चाहिँ रवि लामिछानेज्यूतिर पारिदिएर यिनीहरूले भित्रभित्र यो दुनियाँ विधेयक ल्याएर जनतालाई तैचुप मैचुप बनाएर देशलाई सकाउने कामहरू गरिराखेको छ।
भनेको सरकारको खेलोमेलो अर्कै छ त्यसो भए। रवि लामिछाने देखा मात्रै हो त्यसो भए, सहकारी पीडितको नाम मात्रै हो, ध्वजा मात्रै हो।
अर्कै योजना छ। अहिलेको नेपालको एउटा पार्टीको मात्रै चाहिँ म भन्दिनँ होइन, धेरै पार्टी, अब पार्टीभित्र धेरै राम्रा मान्छे पनि छन्, पार्टीभित्र धेरै त्याग तपस्या गरेर देशको लागि भनेर लड्ने धेरै शहीदहरू छ, उहाँहरूमाथि अपमान हुन्छ। म पार्टीको कुरा गर्दिनँ, पार्टीभित्र धेरै व्यक्तिहरू विदेशी दलालहरू एजेन्टहरू छ। ती एजेन्टहरूले के गर्ने गरेका छ भन्दाखेरिमा देशको मेरुदण्ड भनेको दुईटा कुरा हो, एउटा धर्म संस्कृति, एउटा अर्थतन्त्र हो। यो दुईटालाई सिद्ध्याएपछि देश तपाईँ हामीले सिद्ध्याउनै पर्दैन कि आफै सिद्धिन्छ यहाँ। त्यसले गर्दाखेरिमा यिनीहरूको योजना भनेको सहकारी धेरैभन्दा धेरै खोल्ने, ब्याङ्क धेरैभन्दा धेरै खोल्ने, जनताको पैसा एक एक रुपियाँ सबै त्यहाँ जम्मा गराउने, अनि त्यसपछि त्यहाँको मुख बन्द गरेर चाहिँ बोरामा पैसा हालेर चाहिँ लुटेर भाग्ने, यिनीहरूको योजना अन्तर्गत यो खोलाको हो।
होइन, भागेर चाहिँ कहाँ जाने भने भागेर जानु पर्छ नि त।
भाग्यो नि हेर्नु, जीबी राई अहिलेसम्म हेर्नु न, जीबी राईले कुन चाहिँ देशमा कुन चाहिँ आइल्यान्ड किनेर आरामले यो जनताको पैसा लिएर गएर मोज मस्ती गरेर बसेको छ होइन, हो त।
होइन, मलेसियामा मोज मस्ती गरेका छन् भनेर पनि सुन्नमा आएको छ।
त्यो मलेसिया मात्रै नहुन सक्छ, अन्त अर्को अरू ठाउँमा पनि हुनसक्छ। अहिले काण्ड मलेसियातिर केन्द्रित गरे मात्रै हुनसक्छ होइन। त्यसले गर्दाखेरिमा नेपालको यो अहिलेको दलाल पुँजीवादभित्र यिनीहरूले यस्तोसँग खेलेको छ कि पाठी बेचेको पैसा, काउली बेचेको पैसा, साग बेचेको पैसा सबै कलेक्सन गरेर एउटा त्यो जुत्ता सिलाउने मोचीको पैसा क्या, यिनीहरूलाई त यति पाप लाग्छ नि, यति श्राप लाग्छ नि यिनीहरूको त। हेर्नु सात पुस्ताले सुख पाउँदैनन्। यस्तो गरेर यिनीहरूले योजना, यिनीहरू मर्ने बेलामा पानी अब कोही त्यतिकै मरेका छन् होइन, अब कुनै मर्नेवाला छन्, कुनै शारीरिक रूपले कामै गर्न नसक्ने भएको छ, अरूको किडनी ल्याएर हालेका छन् होइन, विभिन्न कुराहरू छन् क्या यहाँ।
भनेको मर्ने बेला नि पानी पाउँदैन क्या हो
कोही दिउँसै रक्सी खाएर भाषण गर्न जान्छन्, निन्द्रा नलाएर, यही हो क्या कलियुगमा पाप देखाएको यही हो नि त सर, यही हो क्या।
भनेपछि यसको पाप लाग्छ भनौँ न सिधा अर्थमा।
मैले कुनै पनि गल्ती गरेँ भने म शारीरिक रूपले मानसिक रूपले म ठिक हुँदिनँ क्या, त्यसले दुःख भोगिरहेको हुन्छ। हिजोको दिनमा चाहिँ तपाईँको मरेपछि चाहिँ भन्थ्यो, कलियुगमा चाहिँ तपाईँको अहिले देखाउने हो क्या। यदि उसको कलियुगमा अहिले देखेन भने उसको सन्तानप्रति कोही अन्धो हुने, कोही तपाईँको अपाङ्ग हुने, कोही चाहिँ सुस्त मनस्थितिको हुने, कोही चाहिँ जाँड खाने, कोही चाहिँ ड्रग्स खाने, यो चाहिँ हुन्छ क्या। आज हेर्नुहोस् त, ठुल्ठुला नेताको छोराछोरीहरू कोही सुनकाण्डमा मुछेका छन्, कोही बलात्कार केसमा मुछेका छन्, कोही शरणार्थी बनाउनतिर लागेका छन्।
कोही शरणार्थी बनाउँदै लागेका छन्।
भनेपछि यिनीहरूको बुवा आमाले गरेको कर्मको फल उसको छोराछोरीले भोगिरहेका छन्। छोराछोरीले भोग्नु भनेको त्यो बुवा आमाले भोग्नु सोसरा हो क्या। बुढा बुढा भएपछि बरु भोगेर एक दिन मरेर जान्छ, तर त्यो छोराछोरीको त लाइफ ड्यामेज भयो नि त,
भनेको जति नै मच्चे पनि आखिरी नमेचिने पिङको 100 झड्का भने जस्तै हो त।
केही हुनेवाला
त्यसो भए अहिलेको यी नेताहरूको ताल चाहिँ अब
त्यही हो। अब यिनीहरूको अन्तिम दाह संस्कार हुन बाँकी छ, त्यसको अन्तिम तयारी भइरहेको छ। भगवान हुन्छ, सत्यको जहिले पनि विजय हुन्छ, जहिले पनि निस्वार्थ भावनाले मनले होइन आत्मादेखि काम गर्नुपर्छ सर। रवि लामिछानेज्यूले अहिले आत्मादेखि काम गरेको अनुभूति जनतालाई भएको छ। त्यसले गर्दाखेरिमा एक दिन यो देशको शासक बनेर यी भ्रष्टाचारी, यी दलालीहरूलाई एक एक गरेर जेल हाल्ने रवि लामिछानेज्यूको काँधमा जिम्मेवारी आएको छ। त्यो उहाँले पुरा गरिरहनु भएको छ। अझै उहाँलाई जनताको हौसलाको आवश्यकता छ। उहाँ डराउनु भएन, तपाईँको साथमा जनता, लाखौँ जनता छ। त्यसले गर्दाखेरिमा अब धरौटीको कुरो होइन क्या, यहाँ उहाँको ढाल बनेर क्या, ढाल बनेर अगाडि जाने मान्छे तयार भइसक्यो।
होइन भन रविको लागि
लाखौँ लाखौँ, एकजना होइन फेरि लाखौँ।
भनेको रविले जो अस्ति रवि लामिछाने भन्थ्यो नि बाघ खोरमा बस्दैमा स्याल हुँदैन भनेर चाहिँ जुन किसिमको अभिव्यक्ति आएको थियो नि, भनेको त्यो चाँडै नै हुन्छ भन्ने पनि हो। तपाईँले भन्नुभयो नि चाहिँ अब रवि लामिछाने ब्याक भएको दिनमा चाहिँ यी नेताहरूलाई चाहिँ अब कहाँ कहाँ कोच्नु पर्ने हो कि के के फाइल खोल्नु पर्ने खोल्छ भन्नुभयो नि तपाईँले अहिले, भने के हो यो?
सुरु भइसक्यो, सुरु भइसक्यो, अब सुरु भइसक्यो। उहाँले जुन मदन भण्डारी बीपी काङ्ग्रेस के अरे बीपीको सिद्धान्त बोकेर नेपालको राजनीतिमा धेरै शहीदहरूले बलिदान दिनुभयो होइन। अब मलाई लाग्छ उहाँहरूको त्यो जीवनकालमा त देशमा परिवर्तन गराउन सक्नु भएन। उहाँहरूलाई बिचैमा विभिन्न यस्तै राजनीतिक प्रतिशोध साधेर चाहिँ आफ्नै पार्टीको कार्यकर्ताहरूले, आफ्नै पार्टीका सहयात्री साथीहरूले एजेन्ट बनेर छिरेर मारे होइन। अब उहाँहरू मरिसकेपछि त्यसको पुनर्जन्म रवि लामिछानेज्यू पनि हुनसक्छ,
होइन त्यो खतरा चाहिँ फेरि रवि लामिछाने छैन भनेर जुन तपाईँले भन्नुभयो नि यसरी मारे षड्यन्त्र भयो मार्न सक्छन् भन्ने कुराहरू।
हुन्छ, त्यो हुन सक्छन्, तर उहाँ जस्तो नेतृत्व रासोपाभित्र मैले अघि पनि भने नि त हजारजना जन्मिसक्यो क्या। अब जति प्रतिशोध साध्छ, जति दबाउनु खोज्छ, लाखौँ जन्मिन्छ। हेर्नुहोस्, राजनीतिको त्यो नियमै त्यही हो क्या, जति चाहिँ अन्याय गर्न खोज्छ नि
भनेको मिसन 84 सकाउने नेताहरूको प्रयत्न सफल हुँदैन, मिसन 84मा रवि लामिछाने प्रधानमन्त्री पक्का हो भन्ने कुरा हो। त्यसो भए के के हो यो
झन् तपाईँको अहिले रासोपालाई सिद्ध्याएर हामी चाहिँ तपाईँको 84मा फेरि पनि बहुमतको सरकार बनाउने भनेर एउटा भाष्य निर्माण गर्न खोजेको छ नि होइन, भनेका छन्, भनेको छ, हुन्छ भनेको छ, तर त्यसको अपोजिट भइरहेको छ कि, अपोजिट, पुरै अपोजिट।
भनेको छ नि त नेताहरूले त। 84 भनेको हाम्रै हो, हामी ठुलो पार्टी हुन्छौँ, हाम्रो बहुमत सरकार आउँछ भनेको छ नि त है।
अब 84मा रासोपा हो, रासोपा बाहेक अरू हुन सक्दैन।
रवि प्रधानमन्त्री
रवि प्रधानमन्त्री अनि त्यसपछि अहिलेको प्रधानमन्त्रीहरू जेल, जेल मात्रै नहुन सक्छ क्या।
कसरी यो सम्भव सुन्नु सम्भव छ यो? यो त यो सुन्दा पनि अलिक अनौठो लाग्यो क्या यहाँ त।
सम्भव भन्ने कुरो हेर्नुहोस्, हिजो 200 वर्ष राजगाज चलाएर आएको प्रहरी आर्मी सबै आफ्नो हातमा आफै कन्ट्रोलमा राखेर राजदरबार थिएन र। हिजो त जनताको नासो जनतालाई म सुम्पिन्छु भनेर त जान पर्यो नि त। जनता जनार्दन हो क्या, जनता भनेको जनार्दन हो, सबैभन्दा ठुलो शक्ति भनेको जनता हो। अहिले हो जनतालाई अहिले यति दमन गरेको छ हेर्नुहोस्, न व्यवसाय गर्नेलाई व्यवसाय गरेर खान पाछ, न रोजगार गरेर रोजगार गरेर खान पाछ, न तपाईँको विदेशमा गएर राम्रो काम पाछ, त्यतैतिर त्यस्तो छ होइन।
जनताले चाह्यो भने सम्भव हो।
चौतर्फी नेपाली जनताले आफूले 2 रुपियाँ कमाएर 1 रुपियाँ कर तिर्दा पनि सुख पाएको छैन, न्याय पाएको छैन। नेपाली जनताले यसको एक एक हिसाब किताब गर्नेछ। राजनीति भनेको अलिक समय लिन्छ क्या, अलिक समय लिने कुरा हो।
ओके,
त्यसले गर्दाखेरिमा अब दिन सुरु भएको छ सर,
अब एउटा नयाँ
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।